पोलिटिकल साइन्समा हामीलाई कुनै पनि थ्योरी अथवा जे जे हेर्दा पनि हामीले यो टर्म एकदम धेरै सुनिरहेको हुन्छौँ, डायलेक्टिक मेटेरियलिजम के हो त यो भनेको? अब योभन्दा अगाडि हामीले केही कुरा बुझ्नुपर्छ है। फर्स्टमा त यो एउटा हेगल भन्ने स्कलर अथवा मान्छे थियो, उसले आफ्नो आइडियलिजम भन्ने केही प्रपोज गरेको थियो, जसलाई यो कार्ल मार्क्सले अपोज गरेको थियो है। अब त्यो डिबेट हेरौँ है त। अब उसले चाहिँ के भन्छ भन्दाखेरि यो हेगलले आइडियलिजममा के भनेको थियो भन्दाखेरि मान्छेमा आइडिया हुन्छ, त्यो आइडियाले इकोनोमी सेभ गर्छ। जस्तो इक्जाम्पल है त, मेरो आइडिया छ अरे मलाई सोफा बनाउनु छ, त्यो एउटा आइडिया भयो नि त। अनि त्यो हिसाबले के गर्छु त, मैले इकोनोमीमा कन्ट्रिब्युट गर्छु, मेरो क्रिएटिभिटी लाएर मैले सोफा बनाउँछु, जसले गर्दाखेरि इकोनोमी चलायमान हुन्छ, इकोनोमी रोबस्ट हुन्छ, इकोनोमी डाइनामिक हुन्छ हो। त्यो मेरो आइडिया भयो। अब अरू कसैको हेरौँ, अरू कसैको आइडिया मतलब त्यस्तो आइडिया के छ भन्दाखेरि म चाहिँ यतिकै सुतेर बस्छु, अरूले काम गरिहाल्छन्, सरकारले मलाई पैसा दिइहाल्छ भनौँ भने त्यस्तो सबैले गर्न थाल्यो भने के हुन्छ त, इकोनोमी त चलायमान डाइनामिक हुने भएन नि त। त्यस्तो गर्दाखेरि इकोनोमी चाहिँ डिक्लाइन हुनसक्छ। भनेको के रहेछ त, हाम्रो आइडियाले गर्दाखेरि इकोनोमी सेप हुँदो रहेछ भनेर कसले भनेको हो, यो हेगल भन्ने दाइले अथवा बुढाबाले भन्नुभएको। तर यो मार्क्स जो छ हैन, एमाले भन्ने पार्टी छ नि, एकीकृत के अरे मार्क्सिस्ट लेनिनिस्ट एमाले है, यो यही आइडियामा ऊ आएको हो, यो माओवादी साओवादीहरू सबै है। उसले चाहिँ के भन्छ भन्दाखेरि इकोनोमीले चाहिँ आइडिया सेभ गर्छ अरे। भनेको मतलब कुनै पनि इकोनोमी छ अरे, त्यहाँ चाहिँ अब के छ भन्दाखेरि एकदम सबसिस्टेन्स फार्मिङ हुन्छ अथवा कुनै एउटा मालिक छ, त्यो मालिकले सबैलाई एक्सप्लोइट गर्छ, सबैलाई काम दिएको छ, बाबु तिमीहरू यहाँ खेत खन म मस्त बस्छु भनेर यहाँ एउटा खेत छ अरे, त्यहाँ खनेर बस्न थाल्यो अरे। भने के हुने भयो त, यो इकोनोमी यस्तो छ। अब इकोनोमी यस्तो भएपछि मान्छेको आइडिया के हुने भयो त, म कसरी हुन्छ यस्तो काम गर्छु, म खतरा काम गर्छु, म मेरो मालिकलाई अपिज गर्छु अथवा म मेरो मालिकलाई प्यासिफाई गर्छु भन्ने खाले आइडिया आउने भयो। अनि इकोनोमी त्यो चाहिँ बिस्तारै बिजनेसतिर सर्यो अरे होइन, प्रोडक्सनतिर प्रोडक्टिभिटीतिर सर्दै गयो भने इकोनोमीले के आइडिया सेभ गर्छ भनेपछि इकोनोमी चेन्ज भयो, डिफ्रेन्ट प्रोडक्टिभिटीतिर गयो भने हामी के सोच्न थाल्छौँ त, होइन डेमोक्रेसी चाहिने रहेछ अथवा जे होस् त्यो हामी सबैजना इक्वल हुँदो रहेछौँ भन्ने खाले आइडिया आउने भयो